यस्तो भएको रहेछ, डल्लै फाँका छ, 2-3 फिटहरू step by step any time जाने गएको गएको छ भन्छ। ओ माथि यतादेखि नै चर्केको छ भने त यो गाउँ त डल्लै बगाउँछ नि। सबै पहाडहरू पनि डल्लै यो कमानबारीको सेक्सनहरू चर्केको छ। म त डरले कुद्दैछु अब यहाँ अलिकति अप्ठ्यारै भयो। उतापट्टि सबै गएको छ, यहाँबाट नि सबै झरेको छ, सबै पर कमानबारीहरू पनि यहाँ बस्नु हुँदैन बेसी। ए सबै दबिएको छ यहाँ। यो सबै गयो भने त गाउँ तल कस्तो हुन्छ नि त। यी ल हेर्नुहोस् कति कति दबिएको छ। यो रोपेको लाइन यहाँ छ, यी सबै दबिएको रहेछ। हैत्तेरी खै डल्लै दबिएको छ यो जग्गा जग्गा चर्केर हेभी हेभी दबिएको रहेछ। एनी टाइम जान्छ नि यो त अन्त। लु यो यस्तो प्रकारले अन्त कहिले हुन्छ यो? हेर्नुहोस् लु, यो गाउँ चाहिँ मुनिपछि भिलेज छ ठुलो, त्यो गाउँमा चाहिँ अन्त यो चर्केको यो नयाँ बाटो खन्ने हुनाले चाहिँ यस्तो भएको। अब यो डल्लै चर्केको, कुद्दैछु है म त। यो सबै एनी टाइम जानु सक्छ। बाटोको फाँका हेर्नु न, 2 फिटहरू त यहीँ छ फाँका भएको। अब यो चाहिँ दबिएर यसरी बसेको छ। 5-6 फिट चाहिँ यहाँदेखिको यो गाउँ छ ओह्रालो सबै चर्केको छ। यहाँ अलिकति आँटले नै म पनि कुद्दैछु। सबै दबिएको रहेछ। यहाँदेखि चाहिँ गाउँ छ तल ऊ। ए सबै त चर्केको छ यो, एनी टाइम जानुहोस् दबिएकोहरू त। धन्न अलिकति यहाँ रुखहरू छ, त्यसले कभर गरिरहेको होला। अब पानी पऱ्यो भने चाहिँ स्वात्तै हुने रहेछ। ल है, यो सम्बन्धित निकायहरूले चाहिँ यसलाई विचार गर्नु पऱ्यो। यो गाउँै सिफ्ट गर्नुपर्छ, डल्लै जान्छ सबै सोरेर। कमसेकम पनि यहाँ 500 मिटर 600 मिटर जस्तो चाहिँ डिस्टेन्समादेखि माथिदेखि दबिएको छ। ए नडराइ त आउँदैछ त म र अन्त के गर्नु अन्त। यो चाहिँ सिङताम चियाबारी है, रघुवीर धुरा भन्छ, सोम सिङताम जिपीको भिजिट पनि गरेको थियो अरे, डरले भाग्यो भने त अघि नै अलिकति हेर्नु बित्तिकै तल तलबाट जिपीकोहरू। र यसलाई चाहिँ याद गरिदिनु पऱ्यो। अब यी बारीहरू यस्तो भएको भुइँचालो जाँदाखेरि उसो यी परपट्टि पहिरो गएको छ, यी तल्लोपट्टि यहाँदेखि माथिदेखि नै सरेको छ। ए लु बर्बादै भएको छ। ल डेन्जर डेन्जर। यहाँ त घरहरू सबै चर्केको छ। यी घरबारी को कुन आँटले बसिरहेको छ केटाहरू?
सबै भागिसक्यो, म मात्रै छु यहाँ भन्दै।
र पनि त बस्नु हुँदैन म र यहाँ घरहरू सबै स्टेप बाई स्टेप चर्केको।
सबै भागिसक्यो, यहाँ म मात्रै।
कस्तो प्रकारले भयो स्टेप बाई स्टेप चर्केको छ त?
अन्त अब सबै छैन, गाउँ त रित्तै भइसक्यो।
सबै उनीहरू अब सिफ्टेड, अब सामानहरू सबै निकालिसक्यो होइन।
सबै सामान उतापट्टि चाहिँ हाल्यो, अब यहाँ चर्केको छ नि यतै।
कहाँ उतापट्टि हाल्यो भने त्यही हो नि, उतापट्टि पनि माथिदेखिको रहेछ अन्त।
र पनि अलिक भए पनि त्यो चाहिँ हालिरहेछ, अब उतापट्टि हालिरहेछ, भित्र फेरि पानी आउने हो।
र पनि उयस गर है, यहाँबाट पनि नबस्नु है तिमीहरू। सबै
गोरुहरू यता हाल्यो उता हालिरहेको
त्यतापट्टि चाहिँ गएको रहेछ विशेष गरेर। म त यतापट्टि पनि चर्क्यो होला भनेर सोचिरहेको थिएँ,
कहाँ ऊ गोरुहरू यता चढाएर पनि रमाइलो गरेर भाइहरूले।
यहाँबाट गएको। यस्तोमा फेरि भाइहरूले ऊ बिजुली बनाउँदैछ, चढ्यो आँटिलोहरू रहेछ त्यो उतापट्टि नै फुसफुस फुसफुस त झर्दैछ।
यो टच भइरहेछ साथी, यो टच छ त्यो तारमा।
यो त डरलाग्दो भइहालेछ नि यहाँ त। अन्त उनीहरू कताबाट आयो अहिले चाहिँ यता उतैबाट त्यसो भएर यहाँ मुनि त यस्तो भएको
साथी भित्र भित्र जानुहोस् है। ए लानुभयो अर्को साथी, लानुभयो अर्को। ए अँ तपाईँ भित्र भित्र जानुहोस् है, त्यहाँ ज्यादा नबस्नु साथी, त्यो मुनि अघि फसफस झर्दै थियो।
एकदमै झर्दैछ नि त्यही त। बिजुली बनाउने आँटिलोहरू हो यिनीहरू यस्तोमा हिँडेको, त्यो त अरूभन्दा पनि झर्दैछ नि त, माथिबाट पनि झर्छ तलबाट पनि एनी टाइम हेर्नु रिस्क लिनु हुँदैन। र नि अब
यो लोडले गर्दा त होइन, तल्लोपट्टिको लोड छ नि त।
माथि टपदेखिकै चर्केको छ।
यो त डेन्जर छ, उनीहरूले गर
कमसेकम पनि 5-6 मिटर चाहिँ कहाँ म गर्दिनँ, त्यहाँ जाँदिनँ, अझै जाँदिनँ।
म गरिदिइराखिदिन्छु, हिँड उहाँ जाउँ।
ल अब यस्तो प्रकारले क्र्याक भएको छ हेर्नु बाटो। अब यहाँ अन्त सबै क्र्याकै क्र्याक हो, एनी टाइम यो।
म गरेँ।
त्यहाँ डिलमा नजाऊ है तिमी।
ओइ माथि आउँछ है, आगा आगा। त्यस्तो छ यी पहिरो, यो सबै पहिरो खोलेर यहाँ तल यहाँबाट ओह्रालो चाहिँ यस्तो भएको छ। यो उकालो, यी उकालो डल्लै आउँदैछ माथिबाट, यी आउँदैछ, यो डल्लै आउँदैछ यहाँ माथि चर्केर, माथिबाट रामालधुरा मुनिदेखिको चर्केर यसरी आउँदैछ। यो यी फाँकिएको छ यहाँबाट यसरी। यहाँ चाहिँ ओह्रालो चाहिँ तल उयो जाँदैछ, अझै यो डिल जाँदैछ, हल्लिँदैछ। पोल पनि यो पनि जाँदैछ, बिस्तारो जाँदैछ। र यहाँ बस्नु चाहिँ अब साह्रो ठिक लागेन यहाँबाट भिडियो गर्नु, र डेन्जर भएर चाहिँ बिस्तारो बिस्तारो झर्दैछ र फसफस झर्दैछ। र म यहाँबाट चाहिँ अब निक्लिँदैछु। र यहाँ साथीले भिडियो गर्दैछ। र यो यस्तो भइरहेछ, डेन्जर, एकदमै डेन्जर छ यो सबै पहाडै यो डल्लै। अब यो माथिदेखिकै रामालधुरादेखिकै यो अब रग्बी धुरा यो फर्स्ट घर देखिकै उकालो यस्तो भइरहेछ।
हेर्नु न बडा उहाँ यो अहिले भर्खर यस्तो भएको।
यो यस्तो फाँका भएर चर्केर यो डेन्जर यति डरलाग्दो झरिसकेको छ, 3-4 फुट जस्तो तल भइसकेको छ।
ऊ माथि हेर्नु त 3, 4, 5 भएको रहेछ होइन।
डेन्जर। यो अब पोलहरू सबै जानेवाला जाँदैछ।
त्यो त्यहाँ झर्दैछ फेरि।
अघि नै झरेको पहिरो होइन
यस्तो छ देख्छ यो।
बाउनी कडा कुडो छ।
उयो है।
ल है के गर्ने कसो भाइहरू फेरि माटिलो।